नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुमाझ हामी चाहिँ एउटा नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको भिडियोमा चाहिँ हामी नेपाली सेना सैन्य नयाँ भर्ना 2078 खुलेको छ, जुन चाहिँ नेपालभरमा जम्मा 4000 जनाका लागि चाहिँ विज्ञापन खुलेको, त्यस सम्बन्धी रहेर यो भिडियो लिएर आएका छौँ भने यसै भिडियोमा हामी तपाईहरुलाई नेपाली सेना सैन्यको चाहिँ लिखित तयारी टिप्स सहित पनि दिनेछु। यसमा तपाईलाई यसको परीक्षामा आउने परीक्षा प्रश्नपत्र, यसको सिलेबस कस्तो हुन्छ, यसको तयारी कहाँबाट गर्न सकिन्छ निःशुल्क रूपमा लगायतका थुप्रै कुराहरू तपाईँलाई हामी यसै भिडियोमा जानकारी गर्नेछौँ। त्यसैले तपाईँहरू चाहिँ यो भिडियोको अन्तिमसम्म जोडेर रहनुहोला। लागौँ साथीहरू हामी हाम्रो भिडियोतर्फ। यहाँनिर तपाईँले चाहिँ नेपाली सेनाले चाहिँ आज मात्रै सूचना जारी गरे चाहिँ नेपाली सेनामा नयाँ भर्ना खुलेको, जुन तपाईँले अहिले नेपाली सेनाको वेबसाइटमा त देख्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले चाहिँ गोरखापत्रको पत्रिकामा गएर चाहिँ त्यहाँ ई पेपरमा चाहिँ PDF फाइलमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँनिर तपाईँलाई यो सूचना देखाइरहेको छु। यहाँनिर तपाईँले यो सूचना पनि हेर्न सक्नुहुन्छ। यहाँनिर भनिएको छ नेपाली सेनाको यो हेर्नुहोस्, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा भनेर सैन्य पदको दरखास्त आह्वान प्रथम पटक प्रकाशन मिति 2078 साल 12 महिना 17 गते चाहिँ प्रकाशन गरिएको छ, जुन नेपाली सेनामा रिक्त रहेको सैन्य पदमा खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नका लागि हो। जुनको विज्ञापन नम्बर र पद चाहिँ विज्ञापन नम्बर 078/079/077 रहेको छ र पद सैन्य रहेको छ। भर्ना छनौट केन्द्र यहाँ विभिन्न भर्ना छनौट केन्द्र रहेको छ, जसबाट चाहिँ यसको भर्नाको लागि आह्वान गरिएको हो र तपाईँले त्यहाँ फारम भर्न सक्नुहुन्छ। यहाँनिर यो एरियामा तपाईँले चाहिँ यहाँनिर हेर्नुहोला, यहाँनिर कुन कुनमा कुन कुनमा खुल्लातर्फ अशक्त अमर परिवारबाट, महिलाबाट, आदिवासी जनजातिबाट, मधेसीबाट, दलितबाट, पिछडेको क्षेत्रबाट कति कति पद खुलेको छ तपाईँले यतातिर हेर्न सक्नुहुन्छ। म अलिकति तल गर्दै जान्छु, तपाईँले यहाँनिर आफ्नो कुन ठाउँबाट दिन चाहनुहुन्छ त्यो ठाउँको हेर्न सक्नुहुन्छ, कतिवटा भरे खुलेको छ भनेर। यहाँनिर यसरी चाहिँ खुलेको ठाउँहरू छ भने जम्मा खुल्लाबाट चाहिँ 2098, अमर अशक्त 110 जना, यसरी महिलातर्फ 300, 500 यसरी यसरी गरेर चाहिँ खुलेको छ भने अब यसलाई तपाईँले आवश्यक पर्ने कागजातहरू के के हुन् लगायतका कुराहरू चाहिँ तपाईँले यतापट्टिको यो साइडमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई देखाउँछु म। अब यो साइडमा हेर्नुहोस्, तपाईँले यहाँनिर भनेको छ दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको चाहिँ दरखास्त फारम तपाईँले 2078 साल 12 महिना 17 गतेदेखि 2079 साल वैशाख 16 गतेसम्म चाहिँ सिङ्गल दस्तुरमा भर्न सक्नुहुन्छ भने अब डबल दस्तुरका लागि चाहिँ तपाईँले 2079 वैशाख 17 गतेदेखि लिएर 2079 वैशाख 23 गतेसम्म चाहिँ डबल दस्तुरमा कार्यालय समयमा गएर चाहिँ भर्न सक्नुहुन्छ। र तपाईँले अब दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान भनेको चाहिँ सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्ने छ। यतातिर यो जुन भर्ना केन्द्रहरू छन् ती भर्ना केन्द्रबाट तपाईँले फारम भर्न पाउनुहुन्छ। र दरखास्त दस्तुर भनेको यसमा तपाईँलाई चाहिँ अब जम्मा यसको दरखास्त दस्तुर लाग्ने भनेको तपाईँलाई चाहिँ 150 रुपियाँ लाग्छ भने थप तपाईँले समूहगत जति तपाईँले थप समूहमा भर्दै जानुहुन्छ त्यो समूहमा तपाईँले थप चाहिँ यो 150 को 20% दरले चाहिँ तपाईँलाई चाहिँ लाग्नेछ, अर्थात् 30 रुपियाँ भनौँ, यसको 20% दरले 30 रुपियाँसम्म तपाईँलाई पर्न जानेछ। र अब तपाईँले यहाँनिर पनि गर्न सक्नुहुन्छ नि। अब आवश्यक शैक्षिक योग्यता भनेको तपाईँले कम्तीमा कक्षा 8 पास गरेको हुनुपर्नेछ र माथि जति भए पनि हुन्छ। र तपाईँको कक्षा 8 कोमा चाहिँ तपाईँले टोटल 2 GPA चाहिँ ल्याएको हुनुपर्नेछ भने अब शारीरिक योग्यताका कुरा गर्ने भने पुरुषको हकमा चाहिँ उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ भने अब छाती चाहिँ नफुलाउँदा 32 इन्च 32 इन्चको हुनुपर्नेछ। र तौलको कुरा गर्ने भने पुरुषको हकमा चाहिँ 50 केजी तौल भएको हुनुपर्नेछ भने अब महिलाको कुरा र महिलाको चाहिँ 5 फिट भएको हुनुपर्नेछ, तौल चाहिँ यसको 40 केजी। र अनि अब यसमा अर्को चाहिँ अब यी दुइटैलाई चाहिँ अब चस्मालाई प्रयोग गर्ने भयो भने प्लस माइनस 2 भन्दा चाहिँ कमजोर भएको नहुनुपर्नेछ भनेको छ। अब अन्य योग्यताहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, सेवा सुविधाहरू पनि यहीँ छन्, तपाईँले त्यहाँ हेर्नुहोस्। अब आवश्यक कागजातहरू तपाईँलाई के के चाहिन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। कागजात उपलब्ध उमेरले स्वयं उपस्थित भई एक एक प्रति चाहिँ प्रमाणित गरेको कागजातहरू, जसमा चाहिँ नेपाली नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्र पत्र र ओरिजिनल पनि लेख्नुपर्नेछ। नेपाली अब अन्य कुराहरू यहाँ छन्, तपाईँले त्यसरी फोटोहरू लगाएका कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ, ती कुराहरू लिन जान सक्नुहुन्छ। अब परीक्षाका लागि सम्पर्क मिति भनेको 2079 जेठ 5 गते चाहिँ हुनेछ भने छनौट प्रक्रिया उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बेरिङ तथा प्रिमेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता चाहिँ गरिनेछ। अब तलब भत्ताहरू अन्य यहाँनिर दिएको छ, यसरी तपाईँले यहाँनिर यो हेर्न सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ म नेपाल आर्मीको चाहिँ वेबसाइटमा जान्छु, तपाईँले यसको हेर्नलाई चाहिँ यहाँनिर आएर तपाईँले नेपाल आर्मीमा चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ सर्च बारमा जानु होला, नेपाल army.military.np भनेर तपाईँले सर्च गर्नु होला। यो गरिसकेपछि तपाईँको चाहिँ मोबाइलमा वा ल्यापटपमा यो आर्मीको साइट खुल्छ। तपाईँहरू मध्येमा म्याक्सिममले मोबाइल युज गर्ने भएकाले म यहाँनिर तपाईँलाई मेरो मोबाइलमै देखाउन चाहन्छु। हामी यहाँनिर मोबाइलमा आयौँ, हामी यहाँ मोबाइलमा आउँछौँ। यहाँनिर हामी मोबाइलमा आयौँ। त्यसपछि तपाईँले आफ्नो मोबाइलमा भएको सर्च बारमा जानु होला। सर्च बारमा गएर चाहिँ तपाईँले यहाँनिर जस्तै यो गुगल क्रोम छ, गुगल क्रोमलाई खोल्नु होला। गुगल क्रोमलाई खोलिसकेपछि यहाँ माथिमा यो सर्च बारमा रहेको ठाउँमा यहाँनिर गएर तपाईँले चाहिँ नेपाल आर्मी हेर्नुहोस् है, Nepal army dot mil mil.military.np भनेर यसलाई सर्च गरिदिनु होला। यो सर्च गरिदिएपछि तपाईँको मोबाइलमा चाहिँ यस्तो खालको यो विन्डोज खुल्छ। यहाँनिर खुल्छ, यसलाई स्क्रोल डाउन गर्दै अलिकति तलतिर आउनु होला। यहाँ तलतिर आउँदै जानु होला। तलतिर आइसकेपछि तपाईँले यहाँनिर एउटा यो अप्सन देख्न सक्नुहुन्छ, फोटो खालको जोइन the army भन्ने यो वाला अप्सन देख्नुहुन्छ, एक रिक्रुटमेन्ट पोलिसी भन्ने। यसको जुनसुकै ठाउँमा पनि क्लिक गरिदिनु होला। एक ठाउँनिर क्लिक गर्ने तपाईँको यहाँनिर यस्तो खालको यो चाहिँ खुल्छ। यहाँ खुलिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी लगायतका कुराहरू रहेका छन्। अब तपाईँले यसलाई कम्प्युटरमा जस्तै हेर्न चाहनुहुन्छ भने यहाँनिर माथि रहेको थ्री डटमा अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर गएपछि अब यहाँनिर तपाईँलाई चाहिँ डेस्कटप साइट भन्ने अप्सन रहेको छ, यहाँनिर टिक लगाइदिनु होला डेस्कटप साइटमा। अब यति गरिसकेपछि तपाईँको यहाँनिर यसरी खुल्छ। अब तपाईँले यसको सिलेबस हेर्नलाई चाहिँ तपाईँले यहाँनिर गएर आर्मी सिलेबस भन्ने यो जुन अप्सन छ माथिमा, यहाँ आर्मी सिलेबसमा गएर चाहिँ आर्मी सिलेबस हेर्नुहोला। यहाँनिर यो खोलिसकेपछि अब तपाईँले यहाँनिर अनि धेरै कुराहरू पाउन सक्नुहुन्छ। यहाँ टपिक्समा अफिसर क्याडेट लगायतका कुराहरू छन्। तपाईँले यहाँ यो अन्तिममा चाहिँ यहाँ सैन्य भन्ने छ, यहाँ सैन्यमा छुनुहोला। सैन्यमा खोलिसकेपछि तल अलिकति तल आएर तपाईँले यहाँनिर सैन्य भन्ने अप्सन रहेको छ। यो सैन्यमा एकचोटि यहाँनिर सैन्यको साइडमा यता डाउनलोड भन्ने अप्सन रहेको छ। यहाँ डाउनलोडमा गएर अनि चाहिँ डाउनलोड गरेर यसलाई मोबाइलमा पिडिएफमा चाहिँ हेर्न सक्नुहुन्छ। मोबाइलमा सानो स्क्रिन देखाउँछु म, त्यसैले तपाईँलाई यसलाई चाहिँ अब ल्यापटपतिर गएर ल्यापटपमा देखाउँछु, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर यसरी यो खुलिसक्यो भने अब यहाँ हेर्नुहोस् है, तपाईँले यहाँनिर भनेको छ तपाईँलाई यो आर्मीको सिलेबस हो। यसमा चाहिँ 2 घन्टा 30 मिनटको पेपर हुन्छ, जुन 100 मार्क्सको हुन्छ, उत्तीर्णाङ्क 40 को हुन्छ भने अब यहाँनिर लिखित परीक्षाको माध्यम नेपाली अङ्ग्रेजी दुवै पनि हुनेछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। र यो चाहिँ तपाईँको 2076 4 महिना 16 गते लागू भएको चाहिँ पाठ्यक्रम हो। अब यहाँ तल तपाईँले हेर्नुहोस्, सैन्यमा चाहिँ पदको लिखित परीक्षा योजना भनेको अङ्ग्रेजीबाट 20 नम्बरको आउँछ, जुन वस्तुगत 10 प्रश्न एक एक नम्बरको आउँछ, विषयगत 5 प्रश्न 5 नम्बरको 2वटा प्रश्न आउँछ। यसरी 20 नम्बर अङ्ग्रेजीबाट, गणितबाट 25 नम्बरको, वस्तुगत 5 नम्बर एउटा 1 नम्बरको 5वटा प्रश्न, त्यसै प्रश्न 10 नम्बरको 2 नम्बरको दरले यहाँ चाहिँ 10 नम्बर र वस्तुगतबाट 10 इन्टु 1 गरेर यसरी चाहिँ 25 नम्बरको गणितबाट आउँछ। त्यसै गरी नेपालीमा चाहिँ 30 नम्बरको आउँछ, चिठीबाट, अनुच्छेदबाट, निबन्ध लेखनबाट, सामान्य वर्तमानकाल, भूतकाल र भविष्यकालबाट। त्यसै गरी भमा चाहिँ सामान्य ज्ञानबाट 25 नम्बर, जम्मा 100 मार्क्सको यसरी चाहिँ वस्तुगत हुन्छ। यसरी चाहिँ यसमा इक्जाम आउने गर्छ, जुन तल यहाँनिर यो फर्मेट पनि रहेको छ इक्जामको, तपाईँले यहाँबाट हेरेर चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई नेपाली सेनाको सैन्यको लिखित परीक्षा तयारी तपाईँले निःशुल्क रूपमा कसरी गर्न सक्नुहुन्छ त्यो विषयमा कुरा गरौँ। तपाईँले त्यसका लागि निःशुल्क रूपमा गर्नलाई तपाईँले प्ले स्टोरमा गएर तपाईँले एएपी लिखित तयारी भन्ने चाहिँ एप्लिकेसन रहेको छ, त्यो एप्लिकेसनबाट चाहिँ तपाईँले निःशुल्क रूपमा एएपी लिखित तयारीबाट चाहिँ तपाईँले नेपाली सेनाको तयारी गर्नुहुन्छ। जस्तै यहाँ म तपाईँलाई मेरो मोबाइलको स्क्रिन देखाउँछु, मोबाइलको स्क्रिनमा हेर्नुहोला। यहाँनिर हाम्रो मोबाइलको स्क्रिन रहेको छ, यो मोबाइलको स्क्रिन हेरौँ। मोबाइलको स्क्रिनमा तपाईँले यहाँनिर मेरो मोबाइलको स्क्रिन छ, तपाईँले यहाँनिर हेर्नुहोस् है। यसका लागि तपाईँले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा चाहिँ तपाईँले यहाँ सर्च बारमा गएर एएपी लिखित तयारी भनेर यो सर्च गर्नुहोला। यो गरिसकेपछि यस्तो खालको यो एप्लिकेसन आउँछ। यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि म तपाईँलाई यहाँनिर देखाउँछु यो एप्लिकेसनको यस्तो इन्टरफेस रहेको छ। यहाँनिर यसरी खुल्छ। अब यहाँनिर खुल्छ तपाईँले विभिन्न कुराहरू यो चाहिँ रेन्डमली पोस्टहरू यो सुरुमै देख्न सक्नुहुन्छ सुरुकोमा। र त्यसै गरी अब तपाईँलाई चाहिँ अब तपाईँ नेपाली सेनाको तयारी गर्न चाहनुहुन्छ भने यहाँनिर आएर तपाईँले यहाँनिर यो चारवटा डट भएको अप्सन देख्न सक्नुहुन्छ होला। तपाईँले यहाँनिर चारवटा डट भएको ठाउँमा क्लिक गर्नुहोला। यहाँनिर गर्छ अब तपाईँलाई यहाँनिर विभिन्न क्याटेगोरी आउने गर्छ, नेपाल प्रहरी जवान, सशस्त्र प्रहरी जवान, नेपाली सेना सैन्य भनेर। तपाईँ नेपाली सेनाको तयारी गर्दै हुनुहुन्छ तपाईँले यहाँ बौद्धिक परीक्षण सबै कुराहरू सेवा सम्बन्धी नै पाउन सक्नुहुन्छ। पुरानो प्रश्नपत्र रहेको छ, नमुना प्रश्नपत्र, इङ्ग्लिस सबै कुराहरू छ। तपाईँले तल आएर नोटिस सबै पनि हेर्न सक्नुहुन्छ। अब तपाईँ नेपाली सेना सैन्यको तयारी गर्दै हुनुहुन्छ, यो वाला अप्सनमा तपाईँले छुनुहोला। यहाँनिर नेपाली सेना सैन्यको अप्सनमा छोयो भने तपाईँले यहाँनिर अब नेपाली सेना सम्बन्धी तपाईँ इक्जाममा आउने सबै कुराहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई नेपाल आर्मीमा आउने सबै इक्जामको नेपालको भूगोल, राष्ट्रिय गान लगायतका सामान्य र यो जोड घटाउ गुणन सबै कुराहरू रहेको छ। तपाईँले जुन यहाँबाट पढ्न चाहनुहुन्छ त्यो तपाईँले चाहिँ क्लिक गरेर चाहिँ यहाँनिर हेर्न पनि सक्नुहुन्छ। तपाईँले सँगसँगै यहाँ परीक्षाका प्रश्नपत्रहरू, पुरानो प्रश्नपत्रहरू लगायतका थुप्रै कुराहरू तपाईँले यहीँबाट चाहिँ हेरेर पनि तयारी गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ भिडियोका माध्यमबाट नै सिकाइन्छ, सबै कुराहरू हुन्छ। यहाँ पुरानो प्रश्नपत्र लगायतका कुराहरू छन्, तपाईँले यहाँबाट हेरेर चाहिँ गर्न सक्नुहुन्छ। र ब्याक आएर तपाईँले चाहिँ समाधान सहितको पत्र हेर्न अलिकति ब्याक आउनु होला। तल तपाईँलाई यहाँनिर चाहिँ सामान्य ज्ञान पनि छ, सेवा सम्बन्धी पनि रहेको छ। तपाईँले यहाँनिर गएर सेवा सम्बन्धीमा गएर सेवा सम्बन्धी पनि चाहिँ हेर्न सक्नुहुन्छ। नेपाल आर्मीको दर्जानी लगायतका कुराहरू सबैका यहाँ छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै पुरानो प्रश्नपत्र यहाँ पुरानो प्रश्नपत्र भन्नेमा तपाईँले क्लिक गरेर यहाँनिर आएर तपाईँ चाहिँ पुरानो प्रश्नपत्रहरू नेपाल आर्मीको चाहिँ अन्यको चाहिँ तपाईँले यहाँनिर पुरानो प्रश्नपत्र यसरी क्लिक गरेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यसको समाधान पनि हामीले राखिदिने गरेका हुन्छ यहाँ तलतिर, यहाँ समाधान समेत तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब यो एप्लिकेसन तपाईँले चाहिँ डाउनलोड गर्नलाई तपाईँले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर चाहिँ यहाँ तपाईँले सर्च बारमा चाहिँ एएपी लिखित तयारी भनेर चाहिँ सर्च गरेर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तपाईँलाई डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। र साथै तपाईँ फेसबुकबाट पनि तयारी गर्न चाहनुहुन्छ भने तपाईँले फेसबुक पेजमा आएर चाहिँ फेसबुकमा सर्च गरेर पनि तपाईँले चाहिँ हाम्रो पेजमा जोडिन सक्नुहुन्छ। हामी पेजमा पनि यो सम्बन्धी प्रश्नहरू राख्ने गरेका हुन्छौँ, जुन तपाईँले चाहिँ फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यो फेसबुक पेज रहेको छ एएपी लिखित तयारी भन्ने, तपाईँले त्यहाँबाट पनि चाहिँ गएर हेर्नुहुन्न। यहाँनिर हेर्नुहोस्, म तपाईँलाई यहाँनिर हाम्रो यो पेज देखाइदिन्छु। यहाँनिर आइसकेपछि तपाईँले यसरी यो हाम्रो फेसबुक पेज हो, यो फेसबुक पेजमा जोडेर पनि तपाईँले चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ। यो एएपी लिखित तयारी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना भनेर रहेको छ। यहाँ विभिन्न समयमा हामीले यहाँ पोस्टहरू हाल्ने गरेका हुन्छौँ, त्यही पोस्ट तपाईँले चाहिँ तयारीका लागि युज गर्न सक्नुहुन्छ। क्वेसन पेपरहरू लगायत थुप्रै कुराहरू चाहिँ यहाँनिर हालिरहेका हुन्छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अन्त।